आकाश बालेन पाताल उयो हर्के माटोमा हर्के त हो नि त्यो।
के भन्ने तपाईँ हर्क साम्पाङ मानेन्द्रलाई?
ए पुरै चेन त लाउनु आउँदैन सांसदमा, यस्तो त्यस्ताको कुरा गरेर के भन्नु,
होइन, कहिलेकाहीँ फेरि बिर्सिँदैन, खर्च फुस्किँदैन कहिलेकाहीँ।
के को बिर्सिँदैन। ए भगवान्, बोल्नलाई चाहिँ आउने अनि आफ्नो थुतुनो र मुतुनो जगाउनु चाहिँ नआउने।
होइन, तपाईँले फेरि असिल बोल्न मिल्दैन, मुतुनो भन्ने कुरो मिल्दैन।
ए भगवान्, एउटा सांसद जस्तो भएको मान्छे चेन कहाँनिर लाउनुपर्छ थाहा हुँदैन? सबै कुरा थाहा हुन्छ, त्यो थाहा हुँदैन? हावा कुरा नगर्नु।
तपाईँ आवेशमा नआउनुहोस् तपाईँ।
आवेशमा आएको हो म।
होइन, हर्कको विरोध गर्नलाई कसले पैसा दियो तपाईँलाई?
कसलाई? म त मेरै माग मुद्दा उठाएर बसेको छ, मलाई त राजसभा सरकारले न्याय दिन्छ कि भनेर बस्या हो। मलाई हर्के मन नपरेको त हर्के त मलाई मनै पर्दैन।
तपाईँले त उसको चेनसँग के मतलब त?
अन्त के मतलब तपाईँको?
त्यो त सार्वजनिक भएको कुरा हो नि त।
तर पनि सानो नेपाली यही बिग्रेको कारण,
सार्वजनिक हुन्छ त उसको।
त्यो घरमा कता लगा होइन।
देश विकास नहुने कारण यही हो क्या। नेपाली सानो सानो कुरामा अल्झेर हो, आफ्नो चाहिँ थुतुनो मुतुनो थाहा हुँदैन, आफ्नो थुतुनो र मुतुनो थाहा हुँदैन, अरूको थुतुनो मुतुनो क्या।
मलाई त हर्के त मन पर्दैन है। जसुकै जेसुकै भन,
मन परेको छ, तपाईँले मन नपरेको केही फरक पर्दैन।
हर्के देशको लागि राम्रो मान्छे होइन। मलाई हर्क पहिला फर्स्ट आवरमा उसलाई उसको मलाई चाहिँ नि एकदमै ठिक लाग्थ्यो व्यवहारहरू होइन। जब उसँग एउटा 5 सिट जित्दैमा घमण्ड अहम कति हेर्नु है। अनि ऊ आयो कहाँदेखि भन्दाखेरि 23 र 24 को आन्दोलन यहाँ बच्चाहरूले गर्यो। ऊ माला ढल्काएर एयरपोर्टबाट मलाई प्रधानमन्त्री भन्दै आयो।
तर यस्तो हो क्या दिदी, त्यो दिदी यस्तो पनि हो क्या दिदी, यस्तो पनि हो क्या, त्यतिखेर बोलाएको पनि हो है दिदी, किनकि तपाईँले भित्र कुरै थाहा छैन भने तपाईँले यत्तिकै बाहिर विरोध पनि गर्न पाउनुहुन्न नै दिदी।
सुहाउँछ सुहाउँछ, सबै थाहा छ मलाई।
नै उसले सुन्नु न, सुन्नु न, यति धेरै पनि
तपाईँ चाहिँ हर्क साम्पाङलाई विरोध गर्नलाई कहाँबाट पैसा अलि भएर आउनुभयो?
मलाई कहीँबाट होइन, यो हर्कको बोली बेहोरा बानी, सांसदमा देखाएको हरकत, कवाडी हरकत हेर्नु है, त्यो पुरा के भन्छ नि, पुरै कवाडी हरकत।
यति धेरै विरोध चाहिँ गर्न पाइँदैन, कामलाई समर्थन चाहिँ गर्नुपर्छ है हामीले। म आफै आउनुभएको होइन है,
त्यो त एउटा बाटोमा हिँड्ने कवाडी बेच्नेले पनि त्यस्तो हरकत गर्दैन होला कि के अरे देशमा।
पहिलाबाट सिकेर आएको हो नि त। पहिला प्रतिपक्ष हुँदा त्यस्तो गरेको थियो, कपडा खोलेर धरी गरेको थियो विरोध।
ए भगवान्, एमाले काङ्ग्रेस भन्दा हर्के के काम के चाहिँ भएर भने कि
अहिले गर्दा गाह्रो भयो, नराम्रो भयो विरोध।
एमाले भन्दा के अरे खराब भयो हर्क साम्पाङ?
एमाले भन्दा पनि बहुत खराब।
केपी ओली भन्दा खराब?
ए भगवान्, 30-35 वर्षमा यिनीहरू त अहिले पत्ता साफ भए। अब हे ऊ त हर्के त 2 महिनामा पत्ता साफ हुँदैछ भने भयो के 2 महिनामा?
केपी ओली भन्दा खराब?
अध्यक्ष जाब एउटा भएर त्यो जाब त्यो चस्मालाई एक गरेर हल्लाएर हुन्छ। 36 सिट ऊ भुत्राको 36 सिट यहाँको हो भने के को भयो?
तपाईँ फेरि त्यसो नगर्नुहोस् है, फेरि आरोप नलाउनुहोस् नि।
को के को आरोप नलाउने, के को त्यो भन्ने त हो नि, तिनीहरू को हो र?
होइन, कहाँ भुत्रा भनेर भन्नु मिल्छ तपाईँले? हर्क साम्पाङलाई भुत्रा भन्नु मिल्छ तपाईँले?
हर्केलाई नि भने, प्रचण्डलाई नि भने, केपीलाई नि भने, के अरे काङ्ग्रेसलाई नि भने, त्यो सबै गुन्डाहरू पालेर बस्ने त्यो सबै घुसखोरीहरूलाई भने मैले।
अनि किन बालेनहरूलाई चाहिँ किन, अनि बालेन र रवि लामिछानेलाई चाहिँ किन नभन्नु भएको?
ए बालेन र रविले त अहिले जेनजीहरूको माग मुद्दा उठाएको छ।
छैन छैन, प्लिज भ्रममा नपर्दिला दिदी।
म यहाँ माइती घर बसेको 10 देखि 15 दिन भयो है। यो 10 दिन 15 दिनमा 10 वर्ष नभएको काम मेरो हुन लाग्छ बालेन सरकार आएपछि है। मेरो कुरा मन्त्रालयसम्म सुनिएको छ अहिले, हेर्नु है, पुलिस प्रशासनसम्म सुनिएको छ। म 15 दिन भयो यहाँ माग मुद्दा लिएर उठेर बसेको, 15 वर्ष नभएको कुरा।